यी पाँचवटा स्टक्सले तपाईहरुलाई दिन सक्छ धेरैभन्दा धेरै प्रफिट। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु पाँचवटा स्टक्स जसले तपाईहरुलाई यो बुल र्यालीमा धेरैभन्दा धेरै प्रफिट दिन सक्छ। सँगसँगै तपाईहरुले कमेन्ट गर्नुभएको स्टक्सको एनालाइसिस नि मैले ल्याउने गर्छु, त्यसैले तपाईहरु कमेन्ट गरिराख्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब गरेर राखिहाल्नुहोला अनि बेल आइकन दबाउन नबिर्सिनुहोला। लागौँ हाम्रो भिडियोतिर। अब पहिला सुरुमा हाम्रो आजको नेप्सेबाट जाऊँ। आजको नेप्से चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ भने 94.46 पोइन्टले बढेरहेछ भने 3.41%ले हाम्रो मार्केट आज बढेको रहेछ। सुरुमै हाम्रो मार्केट एकछिन उकालो चढेको थियो भने बिस्तारै एकछिन होइन हाम्रो करेक्सन दिएको थियो 11-12 बजीसम्म भने 12 बजेपछि हाम्रो एकदमै उकालोतिर हाम्रो मार्केट 2680मा गएर हाम्रो मार्केट आज क्लोज भएको रहेछ हैन। जसमध्ये आज सब इन्डिसेस वाइज हेर्न सक्नुहुन्छ भने अलमोस्ट सबैवटा हैन सबै सब इन्डेक्सले आज हाम्रो कमाएको रहेछ। भनेपछि सबभन्दा आडी आज हाम्रो बढी कमाएको चाहिँ रहेछ अलमोस्टमा हेर्न सक्नुहुन्छ भने माइक्रो फाइनेन्स भनेपछि लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्ट इन्डेक्स पर्सेन्टेजको आधारमा हेर्न सक्नुहुन्छ भने अलमोस्ट सबभन्दा पोजिटिभ सर्किट हानेको आज यो र्यालीमा हाम्रो यिनी सब इन्डेक्सेसहरू हुन्। आजको सबभन्दा पोजिटिभ सेन्टिमेन्ट के हो भने अहिलेसम्मकै टप हैन, अहिलेसम्मकै सबभन्दा उच्च कारोबार रकम आज हामीले देख्न सक्छौँ हैन। आजकै कारोबार रकम हेर्न सक्नुहुन्छ भने 25 अर्बको अहिलेसम्मकै सबभन्दा ठुलो हैन आजको कारोबार रकम देखेछ। भनेपछि योबाट के हामीले पुष्टि गर्न जान्छौँ भने अहिले नि हाम्रो मार्केटमा भोल्युम छ र ट्रेन्ड अहिले नि बाँकी छ भनेर हैन। योमा हामी फर्केर आउँला, पहिला हाम्रो लागौँ हाम्रो 5 स्टक्सतिर। अब हाम्रो सुरुमा रहेछ अहिले हैन माइक्रो फाइनेन्सको स्टक्स हाम्रो रहेछ मेरो माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड हैन। यसमा हेर्न सक्नुहुन्छ भने यो माइक्रो फाइनेन्सले हाम्रो एउटा डाउनवर्ड फ्ल्याग बनाइरहेको थियो। डाउनवर्ड फ्ल्याग बनाएर हाम्रो के गरिरहेको थियो भने डाउनवर्ड फ्ल्याग बनाएर आज ठ्याक्कै के गर्यो भने यो अप्पर ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ भने अप्पर डिक्लाइनिङ ट्रेन्ड लाइन यसलाई ब्रेक गरेर एउटा राम्रो बुलिस क्यान्डल बनाएर ब्रेक गरेर रहेछ हैन। जसमध्ये हामीलाई हेर्न सक्नुहुन्छ भने भोल्युम नि हैन अगाडिको भन्दा अलि राम्रो रहेछ। भनेपछि एभरेज भोल्युममा हैन हाम्रो आज भोल्युम नि हैन यता घटिरहेको थियो भने भोल्युम बढेको रहेछ हामीले हेर्न सक्छौँ। भनेपछि भोल्युम र क्यान्डल हाम्रो साथ दिइरहेछ यो ब्रेकआउटमा। भनेपछि एउटा यो के हो भनेर यो डाउनवर्ड फ्ल्याग हाम्रो प्याटर्न कम्प्लिट हुन गयो, जसले हाम्रो एउटा बुलिस प्याटर्नको रोल निभाउने गर्छ। भनेपछि ओभरअल के ट्रेन्ड हो भने यो एउटा पज आएको बुलिस र्यालीमा पज आएको मार्केट अब फेरि उकालोतिर लागेछ भनेर हाम्रो यो कन्फर्म गरिदिए आज हाम्रो यो बुलिस क्यान्डल र भोल्युमले देखाइरहेछ। यो कुरा हामीहरू इन्डिकेटरबाट नि हेर्दाखेरि हाम्रो सर्ट टर्म इन्डिकेटर हेर्दाखेरि हैन, मैले डेली टाइम फ्रेमको कुरा गर्दै होइन, सर्ट टर्म इन्डिकेटर हाम्रो 902 को देखाइरहेछ भने हाम्रो अहिले मार्केट 926मा चलिरहेछ। भनेपछि हैन हाम्रो करेक्सन नि आयो भने यो सर्ट टर्म 902 को करेक्सन ब्रेक नहुनुजेलसम्म हामीले बुझ्छौँ कि हैन एउटा राम्रै सेन्टिमेन्ट देखेछ भने हाम्रो सपोर्ट भनेपछि सर्ट टर्म सपोर्ट हाम्रो 902 को रहेछ। भनेपछि मैले एडजस्ट गरेर 883 को सपोर्ट जोन बनाएको रहेछु। भनेपछि एउटा रिटेस्ट नै दियो भने यो ब्रेक नहुन जेलसम्म हैन यो रिटेस्टमा हामीले किन्न सक्छौँ भनेर एउटा बाइङ सेन्टिमेन्ट लिएर मार्केटमा छिर्न सक्छौँ भनेर बुझ्न सक्छौँ। अनि लङ टाइम फ्रेम इएमए को हाम्रो माथि नै छ भने एउटा पोजिटिभ सेन्टिमेन्ट नै देखाएको रहेछ मार्केटमा। त्यसै गरी बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि हाम्रो मार्केट अहिले अप्पर ब्यान्डमा छ हैन। अप्पर ब्यान्डमा एउटा करेक्सन आयो भने अप्पर ब्यान्डमा अनि माथि थियो भने एउटा करेक्सन आएर पनि हाम्रो मिड ब्यान्डभन्दा माथि नै मार्केटले क्लोज गर्न पुगेछ भने यो डाउनवर्ड फ्ल्यागलाई कम्प्लिट गरिरहेछ आजको भोल्युमले हैन, आजको क्यान्डलले। अनि हाम्रो बुलिङ्गर ब्यान्ड हैन फुलिँदै गएर हाम्रो 1000.95 को रेजिस्टेन्स जुन देखाएको छ भनेपछि हैन अहिले नि हाम्रो रेजिस्टेन्स जुन यताको भनेपछि 1000को टार्गेट हाम्रो 1100को टार्गेट हैन हामीले 1000को टार्गेट हामीले लिन सक्छौँ भनेर अहिलेको बुझ्न सक्छौँ हैन अहिलेको हाम्रो हेराउँदाखेरि। त्यसै गरी हाम्रो सुपर ट्रेन्ड हेर्दाखेरि सुपर ट्रेन्डले 814 को सपोर्ट जोन देखायो भने पिभोट पोइन्ट हेर्न सक्नुहुन्छ भने पिभोट पोइन्ट हाम्रो डेली टाइम फ्रेममा 852 को थियो भने त्योबाट माथि गएर हाम्रो यहीँ सपोर्ट जोनबाट R5 पहिलाको रेजिस्टेन्सबाट फेरि यहाँ राम्रो क्यान्डल बनाएर हाम्रो हेर्न सक्नुहुन्छ भने पिभोट पोइन्टले फर्स्ट टार्गेट हाम्रो 1037 को देखाएको छ भने सेकेन्ड टार्गेट हाम्रो 1135 को देखाएको छ। भनेपछि ओभरअल हाम्रो यो ब्रेकआउट हाम्रो एउटा पोजिटिभ सेन्टिमेन्ट लिएर आएको छ भनेर हामीले बुझिरहेको छौँ अहिलेसम्म नि मार्केटमा। इचुमोकु क्लाउड हेर्न सक्नुहुन्छ भने क्लाउडभन्दा माथि छ होइन, अनि कन्भर्जिङ र बेस लाइनभन्दा दुइटैमा अलिअलि डाइभर्जेन्स देखिरहेको थियो। यो करेक्सनले गर्दा फेरि पनि यो दुइटैको माथि छ भने एउटा पोजिटिभ सेन्टिमेन्ट नै हामीले देख्न सक्छौँ। त्यसपछि मोमेन्टम इन्डिकेटर RSI र MACD को कुरा गर्न सक्नुहुन्छ भने MACD ले नि देखाइरहेको थियो होइन, एउटा सर्टेन करेक्सन आएर यहाँ सेलिङ सिग्नल दिएको रहेछ भने होइन, हिस्टोग्राम नि हाम्रो रेड बनाएको थियो भने यहाँ मोमेन्टम घटेको हाम्रो हिस्टोग्रामले देखाइदिएको थियो। फेरि पनि हाम्रो के गरेछ, हिस्टोग्रामले ओपेसिटी घटाएर फेरि मोमेन्टम घटेको अनि हाम्रो यहाँ कर्भ होइन, यो सिग्नल लाइन नै हाम्रो भाङ्गेछ होइन भने यसलाई फेरि क्रस गर्यो भने एउटा बाइङ सेन्टिमेन्ट होइन, सर्ट टर्म बाइङ सेन्टिमेन्ट मार्केटमा ल्याइरहेछ भने बुझ्न सक्छौँ हामीहरू। त्यसै गरी हाम्रो RSI ले हेर्दाखेरि RSI ले हेर्न सक्नुहुन्छ भने होइन, हाम्रो RSI के गरिरहेछ भने भर्खरको एउटा करेक्सन दिएर होइन हाम्रो मार्केट अहिले 67 पोइन्ट RSI 67.82 मा पुगेछ। भनेपछि के हो भने हाम्रो अहिले नि यो ट्रेन्ड लाइनमा मार्केट यस्तो हिँडिराख्यो भने हाम्रो यो 60लाई नब्रेक गरिकन अब तल यहीँ ट्रेन्ड लाइनमा हिँडिराख्यो भने एउटा राम्रो मोमेन्टम मार्केटमा हामीले देख्न सक्छौँ। भनेपछि योले होइन हामीले भनेको टार्गेट 1135 सेकेन्ड टार्गेट हो भने हजारको टार्गेट हाम्रो 1035 को टार्गेट देखाइरहेको थियो, त्यो नि हाम्रो एचिभ हुन जान्छ भनेर बुझ्न सक्छौँ। यो हाम्रो फर्स्ट हाम्रो मेरो माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड माइक्रो फाइनेन्सको स्टक थियो भने हाम्रो अब सेकेन्ड स्टक चाहिँ अप्पर तमकोसी हाइड्रो पावर रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ भने म यसको नि होइन एकछिनको लागि म डेली टाइम फ्रेममै गएँ। यहाँ हेर्न सक्नुहुन्छ भने यो के गरिरहेको थियो भने यहाँबाट एउटा ससर होइन, यसलाई हामी राउन्डिङ बटम नि भन्छौँ होइन, ससर प्याटर्न बनाएको थियो भने यहाँबाट ठ्याक्कै यो नेक लाइनबाट के गरेछ हाम्रो डेली टाइम फ्रेममा वा आवरली टाइम फ्रेममा इन्ट्राडे हेर्न सक्नुहुन्छ नि, यहीँ देखाइरहेछ हामीलाई। यहाँबाट एउटा पुल ब्याक दियो होइन, यसलाई रिटेस्ट नि भन्न सक्नुहुन्छ, यहाँबाट एउटा दियो होइन, भल्युम नि त्यस्तै थियो। त्यसपछि के गर्यो भने आजको दिनमा गएर के भयो भने यो एउटा राम्रो बुलिस क्यान्डल बनाएर अनि भल्युममा नि स्पाइक्स देखाएर ठ्याक्कै यो हाम्रो यो जोनलाई होइन हाम्रो नेक लाइनलाई ब्रेक गरिदिएछ। भनेपछि हाम्रो नेक लाइन ब्रेक भएपछि एउटा पोजिटिभ सेन्टिमेन्ट मार्केटमा आउन जान्छ भनेर बुझ्छौँ हामीले होइन। अनि त्यसपछि हाम्रो फर्स्ट टार्गेट हाम्रो 250 को देखाइरहेछ भने सेकेन्ड टार्गेट हाम्रो 302 को देखाएको छ। तर हाम्रो यो होइन यो ससर प्याटर्नले के भन्छ भने यो जति यो नेकलाइन र यो लो लगाएको होइन जतिको डिस्टेन्स रहन्छ भने यो नेकलाइनभन्दा त्यति नै माथि मार्केट जानेछ भनेपछि अलमोस्ट हाम्रो टार्गेट 302 को अहिले देखाइरहेछ भने बुझ्न सक्छौँ होइन। यही कुराहरू हामीले इन्डिकेटरबाट गर्दाखेरि इन्डिकेटर मुभिङ एभरेजबाट गर्दाखेरि सर्ट टर्म मुभिङ एभरेज पनि माथि नैको छ भने होइन, भर्खर आजको क्यान्डल ब्रोक गरेर माथितिर पुगेछ भने लङ टर्म मुभिङ एभरेज पनि माथि नै छ भने पोजिटिभ सेन्टिमेन्ट नै मार्केटमा हामीले देख्न सक्छौँ। त्यसै गरी बुलिङ्गर ब्यान्ड हेर्दाखेरि होइन करेक्सन दिएर मिडल ब्यान्डसम्म अप्रोक्स पुगेको थियो भने फेरि के गर्यो भने फेरि यहाँ आजको क्यान्डल होइन हेर्न सक्नुहुन्छ भने अप्पर ब्यान्डमा पुगेछ भनेपछि अप्पर ब्यान्डमा अहिले नि मार्केट पुगेछ भने अहिले नि मोमेन्टम हाम्रो फेरि पनि मार्केटमा आएको छ, देखिरहेको छौँ हामीले। अनि यो बुलिङ्गर ब्यान्ड अब फेरि पनि यस्तै भल्युम र क्यान्डल बनाउँदै गएमा फेरि पनि फुलिँदै जान्छ होइन, हामीले यो अहिलेको मार्केटबाट हेर्न सक्छौँ होइन। अनि यो अब बुलिस राउन्डिङ बटमले हाम्रो टार्गेट 302 को देखाइरहेछ होइन। त्यसै गरी सुपर ट्रेन्डले हाम्रो सपोर्ट 190 को देखाएको छ भने पिभोट पोइन्टले हाम्रो पिभोट पोइन्टलाई हेर्न सक्नुहुन्छ भने पिभोट पोइन्टको माथि नै छ हाम्रो फर्स्ट टार्गेट अलमोस्ट 246 को मैले 250 को एडजस्ट गरेर बनाएको छु भने फर्स्ट टार्गेट हाम्रो यतिको देखाइरहेछ भने सेकेन्ड 277 को र तेस्रो हाम्रो 324 को 302 को मैले एडजस्ट गरेर देखाएको छु होइन। भनेपछि अलमोस्ट हाम्रो यही टार्गेटहरू हेर्न सक्नुहुन्छ भने टार्गेट 418 सम्मको देखाइरहेछ होइन। भनेपछि अहिले नि हाम्रो भर्खरको पोजिटिभ सेन्टिमेन्ट हाम्रो मार्केटमा अपरको मार्केटमा फेरि पनि देखाएको रहेछ। मोमेन्टम इन्डिकेटर हेर्दाखेरि के हो भने मोमेन्टम इन्डिकेटर हेर्नु करेक्सन आएको थियो, करेक्सनमा सेलिङ सिग्नल आएको थियो भनेपछि फेरि पनि त्यो करेक्सन आएर हिस्टोग्राम नि हेर्न सक्नुहुन्छ भने फेरि पनि यहाँ सर्ट टर्म बाई दिँदै हाम्रो मार्केट फेरि पनि उकालोतिर चढ्न लागेछ भनेर हामीले हिस्टोग्राम एमएसिडीले नि भनिदियो। त्यसमा नि हाम्रो हेर्न सक्नुहुन्छ भने आरएसआईले नि 75.44 मा मार्केट पुगेछ। भर्खर एउटा करेक्सन दिएर आरएसआईलाई नि करेक्सन दिएर भर्खर अब फेरि पनि माथितिर मोमेन्टम देखाइरहेछ हामीले होइन। यो माने एउटा स्ट्रेट ट्रेन्ड लाइन यहाँबाट लियो भने यो ट्रेन्ड लाइनमा अब यो फर्केर यो यहीँ हेर्न सक्नुहुन्छ, यो 60 ब्रेक गरिदियो भने एउटा सेलिङ सिग्नल हामीले पाउन सक्छौँ। तर यो 60 अहिले ब्रेक गरेन भने यो ट्रेन्ड लाइनमा मार्केट करेक्सन दियो भने यो ट्रेन्ड लाइनमा हिट छ भनेर बुझ्छौँ होइन। अनि जबसम्म त्यो माथि रहन्छ तबसम्म एउटा हाम्रो बुलिस सेन्टिमेन्ट रहिरहन्छ मार्केटमा, हामी बुझ्न सक्छौँ होइन। भनेपछि यो हाम्रो सेकेन्ड स्टक्स भयो भने हाम्रो थर्ड स्टक रहेछ अङ्कु खोला जलविद्युत कम्पनी लिमिटेड एकेजेएसएल। यो नि हाइड्रो पावरकै स्टक्स हो होइन। यो नि यो सब होइन अलि लो इन्भेस्टमेन्ट स्टक्स हो होइन। तपाईँहरूले लो इन्भेस्टमेन्ट गरेर मजाको प्रफिट आर्जन गर्न सक्नुहुन्छ। यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ भने अङ्कु खोलाको हेर्न सक्नुहुन्छ भने यो एउटा राम्रो पोजिटिभ सर्किट हानेर होइन यो जोनमा आएर हाम्रो यो टार्गेट जोनमा आएर के भने चाहिँ एउटा टार्गेट एचिभ गरेर यो जोनमा हाम्रो एउटा पज लिएछ मार्केटले होइन। कस्तो पज हो भने यहाँ हेर्न सक्नुहुन्छ भने कन्सोलिडेट गरेछ मार्केट होइन। अनि आजको दिनमा गएर एउटा भोल्युममा एक्सपाइक्स दिएर यो जोनलाई ब्रेक गरिदिएछ। जुन जोनलाई हामीले मैले अहिले भनिरहेको छु त्यो जोनलाई हामीले एउटा बुलिस रेक्टेङ्गल भनेर चिन्छौँ। यो जोनलाई यस्तो भोल्युमले ब्रेक गरिदियो भने हामी एउटा पोजिटिभ सेन्टिमेन्ट मार्केटमा फेरि पनि फर्केर आयो भनेर हामीले बुझ्न सक्छौँ होइन। अनि हाम्रो अहिलेको हाई यसले लगाएको थियो त्यो जोनलाई हामीले टार्गेट हेरेर मार्केटमा बस्न सक्छौँ होइन बुलिस रेक्टेङ्गलको। अनि यही कुराहरू हामीले इन्डिकेटरबाट हेर्दाखेरि पोजिटिभ सेन्टिमेन्ट 199को हाम्रो देखाइरहेछ भने होइन, यो सर्ट टर्म इएमए भने लङ टर्म 173को देखाइरहेछ, दुइटैको माथि छ क्यान्डल, पोजिटिभ सेन्टिमेन्ट नै देखाइरहेछ सर्ट टर्म र लङ टर्म। यहाँबाट फेरि हाम्रो बुलिङ्गर ब्यान्डले 231को जोन देखाइरहेछ एचिभ हुनलाई अहिले पनि बाँकी छ भने 217मा छ, अप्पर ब्यान्डमै छ मार्केट हाम्रो पोजिटिभ सेन्टिमेन्ट देखाउँदै बुलिङ्गर ब्यान्डले नि। त्यसै गरी सुपर ट्रेन्डले हाम्रो 180को सपोर्ट देखायो। पिभोट पोइन्टहरू हेर्दाखेरि पिभोट पोइन्टको माथि नै छ। यहाँबाट नि फर्स्ट टार्गेट हाम्रो 234कै देखाइरहेछ भने सेकेन्ड टार्गेट मैले 254 देखाएँ, 264 61 देखाइरहेछ, त्यसलाई एडजस्ट गरेर 254मा हामी राख्न सक्छौँ। यसको टार्गेट अहिले नै हेर्न सक्नुहुन्छ नि 402सम्म लङ टर्म टार्गेट हामीलाई देखाइरहेछ होइन। त्यसै गरी हामीलाई होइन एमएसिडी हेर्दाखेरि एमएसिडीले नि फेरि पनि के गरेछ भने एउटा यो पजलाई होइन सेलिङ सर्ट टर्म सेल दिएको थियो होइन। हुन त यो एउटा फेक सेल नै आएको थियो होइन, मार्केट कन्सोलिडेट गरेछ यहाँ सेलिङ दिएर फेरि पनि के गर्यो भने फेरि पनि हामीलाई यो कर्भ माथितिर यसलाई कटेर अब माथितिर जान थालेछ भने चाहिँ फेरि पनि एउटा पोजिटिभ सेन्टिमेन्ट मार्केटमा आउन थालेछ, हामीले बुझ्न सक्छौँ होइन। अनि आरएसआई नि हेर्दाखेरि फेरि पनि हाम्रो आरएसआई यो 60लाई एउटा करेक्सन दिएर यो 60 लाइनलाई नब्रेक गरिकन फेरि पनि माथितिर लागेछ, यहीँ ट्रेन लाइनमा माथि बसिराख्यो मार्केट भने एउटा राम्रै एउटा ट्रेन्ड होइन पोजिटिभ ट्रेन्ड मार्केटमा रहिरहन्छ अनि हाम्रो टार्गेटहरू एचिभ हुँदै जान्छ भनेर बुझ्न सक्छौँ। अनि हाम्रो सेकेन्ड टार्गेट 340को हो भनेर मैले यहाँ देखाइदिएछु। यो हाम्रो भयो थर्ड स्टक्स। त्यसै गरी हाम्रो चौथो निफ्रा रहेछ होइन। निफ्राको के हो भनेर निफ्राको अहिले होल्डिङ मोमेन्ट हो, बाइङ मोमेन्ट भन्न सकिनँ। हाम्रो यहीँ थियो हाम्रो यहाँ हेर्न सक्नुहुन्छ भने हाम्रो यहीँ थियो हाम्रो स्विङ ट्रेड लिनको पालो होइन। यहीँबाट स्विङ ट्रेड उठाउँदा बेस्ट थियो होइन। यहीँबाट उठायो हाम्रो स्विङ ट्रेड लिँदाखेरि रेजिस्टेन्स जुन हाम्रो सर्ट टर्म रेजिस्टेन्स यो हो भने अबको यहाँसम्म लिएर हिँड्दा हुन्छ होइन। यहाँसम्म 396 अलमोस्ट 400को होइन। तर त्यो सबै कुरा एनालाइज गरेर, किनभने स्विङ ट्रेडमा एउटा करेक्सन आयो भने प्रफिट खाएर छिटै निस्किदिनु हाल्नुपर्छ मार्केटबाट होइन। अब कतिको सपोर्ट रेजिस्टेन्स लिएछ त्यो कुरामा डिपेन्ड पर्छ होइन। सर्ट टर्म मुभिङ एभरेज हेर्दाखेरि होइन 302को देखाइरहेछ भने अहिले पनि हाम्रो सर्ट टर्म करेक्सन यहाँ आयो भने 302 भन्दा माथि नै भयो भने पोजिटिभ सेन्टिमेन्ट नै देखिनेछ निफ्राकोमा होइन। अनि हाम्रो 400 अलमोस्ट 400को जोन देखाएको छ भनेपछि बाइङ होइन एउटा होल्डिङ सेन्टिमेन्टले बरु योमा बस्दा भयो, किनभने अलरेडी हाम्रो बाइङ सेन्टिमेन्ट आइसकेको थियो मार्केटमा अनि ठ्याक्कै त्यहीँबाट बढिरहेछ। अहिले हाम्रो रेजिस्टेन्स 348कोतिर छ, माइनर रेजिस्टेन्स भनेर हामीले देख्न सक्छौँ। निफ्रामा ओभरअल मैले हेर्दाखेरि होइन होल्डिङ मोमेन्ट हो, बाइङ भन्दा नि राम्रो। त्यसपछि हाम्रो अर्को रहेछ होइन म्यानुफ्याक्चरिङ र प्रोसेसिङको होइन शिवम सिमेन्ट, जसले राम्रो अहिले सेन्टिमेन्ट अहिले नि होइन हाम्रो मजाको के गरेछ भने आजभोलि यसले टप टर्नओभर र टप भोल्युममा पर्ने गरिरहेछ। यसको सिम्पली हेर्दाखेरि के हो भने यसले एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनाएको थियो होइन। यहाँबाट मैले त्यहीँ क्यालकुलेट गरेँ, यहाँ हेर्न सक्नुहुन्छ सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनाएको थियो। यहाँ ब्रेकआउटबाट हेर्दाखेरि यो बेस लाइनलाई माथि प्रोजेक्ट गर्दाखेरि हाम्रो टार्गेट एप्रोक्स 857को दिएछ। यो ब्रेकआउट भएर अलमोस्ट हाम्रो यो रेजिस्टेन्स जोनसम्म पुगिसकेछ आज 733मा। अब के हो भने यो रेजिस्टेन्स जोन हाम्रो ब्रेक गरिदियो भने एउटा राम्रो भोल्युमले, आज त भोल्युम नै निकै राम्रो आएको थियो, क्यान्डल नै अलि राम्रै आएको छ, अलि सेलिङ प्रेसर आयो जस्तो देखियो हाम्रो होइन। यता हाई 764-65सम्म लाग्यो भने मार्केट क्लोज हाम्रो 733मा आज भएको रहेछ, हामीले हेर्न सक्छौँ होइन। भोल्युम नै निकै राम्रो आइरहेछ होइन। भनेपछि हाम्रो अहिले नि हाम्रो टार्गेट अहिले हेर्न सक्नुहुन्छ भने हाम्रो टार्गेट अहिले 856-57को रहेछ, नत्र 906सम्म हाम्रो यहाँबाट हेर्न सक्नुहुन्छ भने टार्गेट अहिले देखिरहेछ होइन। भनेपछि के हो भने यहाँबाट एउटा राम्रो फेरि पनि एउटा राम्रो बुलिस क्यान्डल बनाएर भोल्युम नै यत्तिकै दिएर यसलाई यो जोनमा बस्दियो भने, यसलाई ब्रेक गरिदियो भने हाम्रो यहाँसम्म होल्ड गर्दा 925को जोनसम्म होल्ड गर्दा हामीले एउटा राम्रो पोजिटिभ मोमेन्ट र राम्रो बाइङ सिनारियो यहाँबाट नि हेर्न सक्छौँ। इन्डिकेटरबाट यसलाई नि हेर्दाखेरि होइन, हाम्रो इन्डिकेटरबाट हेर्दाखेरि हाम्रो सर्ट टर्म इएमए हाम्रो देखाइरहेछ अहिले हाम्रो 681को देखाइरहेछ होइन, जे कि हाम्रो मार्केट हाम्रो 733मा अहिले ट्रेड भइरहेछ। भनेपछि करेक्सन नै दियो भने त्यही कुरा मैले भनेको होइन, यो जोनमा अहिले फेरि पनि यसलाई बुलिस क्यान्डल बनाइदियो भने एउटा करेक्सन नदिइकन भनेपछि पोजिटिभ सेन्टिमेन्ट मार्केटमा रहिरहन्छ। अनि हाम्रो टार्गेट अब हाम्रो क्यालकुलेटेड एप्रोक्सिमेटेड 856-57को हो भने रेजिस्टेन्स जोन हेर्दा, सपोर्ट जोन हेर्दाखेरि हाम्रो 925को टार्गेट एचिभ हुन जान्छ भनेर बुझ्न सक्छौँ। लङ टर्म र सर्ट टर्म इएमएले पोजिटिभ दिइरहेछ भने बुलिङ्गर ब्यान्डले हाम्रो अप्पर ब्यान्ड बुलिङ्गर ब्यान्ड फुलिँदै गइरहेछ, हामीले देखाइरहेछ होइन। अप्पर ब्यान्डमा मार्केट छ, पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ भनेर होइन डेली टाइम फ्रेममा। त्यसै गरी हाम्रो पिभोट पोइन्टहरू हेर्न सक्नुहुन्छ भने पिभोट पोइन्टमा माथि नै छ हाम्रो। यहीँ मैले जोनको कुरा गर्ने फर्स्ट जोन हाम्रो यहीँ थियो होइन। फर्स्ट जोनमा हाम्रो अप्रोक्स होइन यो जोनमा पुगिसकेछ मार्केट, यहीँमा करेक्सन नि हामीले अलि प्रफिट बुकिङ हेर्न सक्छौँ भने हाम्रो 825को हाम्रो अर्को टार्गेट देखाएको छ एडजस्ट गरेर होइन। अनि मैले 857को बनाएको देखाइरहेको छु भने अर्को हाम्रो 925को छ भने 961को हाम्रो पिभोट पोइन्टहरूले देखाइरहेछ भने यो मन्थको 1234सम्म हाम्रो टार्गेट जोनहरू हेरिन सक्छौँ हामीले शिवम सिमेन्टमा। त्यसै गरी योमा हाम्रो मोमेन्टम इन्डिकेटर हेर्दाखेरि हाम्रो डेली टाइम फ्रेममा के छ भने हाम्रो मोमेन्टम इन्डिकेटरले पोजिटिभ सेन्टिमेन्ट नै देखाइरहेछ, हिस्टोग्राम नै त्यही हो। हाम्रो एउटा सर्टेन करेक्सन आएको थियो, फेरि पनि हाम्रो माथितिर नै उक्लिरहेछ, हाम्रो एमएसिडीले देखाइरहेछ भने हाम्रो एमएसी आरएसआई हेर्दाखेरि हाम्रो एउटा सर्टेन करेक्सन आएको थियो जो 62सम्म पुगेको थियो, 60भन्दा पोजिटिभ नै थियो, 60भन्दा माथि नै थियो होइन। फेरि पनि त्यहाँबाट माथितिर उक्लिरहेछ भने फेरि पनि मोमेन्टम हाम्रो मार्केटमा अहिले नि छ भनेर हामीले बुझ्न सक्छौँ होइन। यहाँबाट हाम्रो 59 60बाट यसरी ड्र गऱ्यो भने यो 60 ब्रेक हुनु भएन होइन। 60 ब्रेक हुन गयो भने एउटा ट्रेन्ड हेर्नुपर्छ होइन, ट्रेन्डमा कस्तो एनालाइसिस गरेर कि सेलिङ सिग्नल आयो कि आएन भनेर यो ट्रेन्ड लाइनमा बसिराख्यो भने एउटा राम्रो ट्रेन्ड यसले रहिरहन जान्छ यो मार्केटमा। अनि हाम्रो टार्गेट 925को र 857को एचिभ हुन जान्छ भनेर बुझ्न सक्छौँ। त्यसै गरी हाम्रो लास्ट रहेछ मान्डु, यस हाइड्रो पावरकै, यो नि हाइड्रो पावरकै हो होइन। जसमध्ये हामी हेर्न सक्छौँ कि अहिले नि हाम्रो डेली टाइम फ्रेममा यसले नि के गरेछ, हाम्रो डाउनवर्ड फ्ल्याग बनाइरहेछ। योमा त मैले सबै कुरा लेखी नै दिएछु होइन। डाउनवर्ड फ्ल्याग बनाइरहेछ भने के गर्ने, यो डिक्लाइनिङ ट्रेन्ड लाइन छ नि, अनि यो रेजिस्टेन्स जोन छ, यो ब्रेक भइदियो भने एउटा राम्रो भल्युममा र बुलिस क्यान्डलमा भयो भने हाम्रो बाइङ सेन्टिमेन्टले मार्केटमा छिर्दा भयो। जसमध्ये हेर्न सक्नुहुन्छ भने 32.5% जुन दिन यहाँबाट ब्रेक गरिदियो भने 32.5% माथि प्रोजेक्ट गरेर हाम्रो 1729को अलमोस्ट जोन देखिरहेछ टार्गेट जोन। भनेपछि यो एउटा वेट गरेर यसलाई वेट गरेर बस्ने होइन, जब यसले ब्रेक गरिदियो एउटा राम्रो बुलिस सेन्टिमेन्टले, किनभने यो फ्ल्याग अब कहाँसम्म जान सक्छ, कि त यो वेज प्याटर्न बनाइदिन्छ कि के बनाउँछ भने अहिले कन्फर्म गरेको छैन होइन। त्यसैले मैले भने buy here on closing bullish candle, यो ब्रेक गएपछि बुलिस क्यान्डलमा either wait here for bullish sentiment and buy होइन। यो जोन सपोर्ट जोन हाम्रो यहाँसम्म वेट गरेर बस्ने, यहाँसम्म आयो भने बाइङ सेन्टिमेन्ट देख्यो भने यतातिर बरु आएर बाई गर्दा भयो। हाम्रो अलि सेलिङ प्रेसर अहिले नै मार्केटमा हामीले देख्यो, सर्ट टर्म सेलिङ प्रेसर देख्न सक्छौँ भने चाहिँ 1119मा हाम्रो माइनर सपोर्ट हाम्रो यो जोन देखाइरहेछ हाम्रो इएमएले भने सुपर ट्रेन्डको रेजिस्टेन्स 1438मा देखाइरहेछ होइन। त्यसलाई हाम्रो टार्गेट जोन लिन सक्छौँ, जसमध्ये पिभोट पोइन्टले हाम्रो टार्गेट 1460मा देखाइरहेछ, अर्को हाम्रो 1700को यो जोन मैले बनाएको छु त्यो जोन हो भने होइन।
अनि पिभोट पोइन्टभन्दा मार्केट हाम्रो तल छ, त्यसैले म यो पिभोट पोइन्ट ब्रेक हुनुको वेट गर्नुपर्छ, नत्र यो मार्केट यहाँ यो सपोर्ट जोनसम्म नि आउन सक्छ भनेर बुझ्न सक्छौँ हामीले होइन। यहाँबाट इचिमोको क्लाउड हेर्दाखेरि होइन, क्लाउडको माथि नै छ इन्ट्राडेमा होइन, पोजिटिभ सेन्टिमेन्ट नै छ, एउटा सर्टेन करेक्सन आएको छ, फेरि पनि यो पोजिटिभ क्यान्डल एउटा बुलिस क्यान्डल बनाइदियो भने फेरि पनि यो बेस लाइन गएर कन्भर्जेन्स लाइनलाई काट्यो भने एउटा बाइङ मोमेन्ट हामीलाई दिन जान्छ मार्केटमा भन्ने बुझ्न सक्छौँ होइन। त्यसपछि हाम्रो एमएसिडी हेर्दाखेरि एमएसिडी हाम्रो सेलिङ मोमेन्टमै छ। त्यसपछि तर हिस्टोग्रामले हामीलाई सेलिङ मोमेन्ट के गइरहेछ भने घटिरहेछ भने चाहिँ एउटा पोजिटिभ मोमेन्ट चाँडै आउन सक्छ मार्केटमा हामीलाई देखाइरहेछ। त्यो कहिले आउँछ? यो ब्रेक भएपछि, यो जुन ब्रेक भएपछि। त्यसै गरी हाम्रो आरएसआई हेर्दाखेरि होइन, आरएसआई हेर्दाखेरि यो डाउन ट्रेन्ड हाम्रो आरएसआईको छ नि, यो ब्रेक हुनु पर्यो र 60 यो लाइन छ नि हाम्रो, यो लाइन क्रस गरिदियो भने हाम्रो एउटा पोजिटिभ सेन्टिमेन्ट आरएसआईलाई नि हाम्रो मोमेन्टम देखाउँछ मार्केटमा। अनि त्यति बेला त्यो नि मोमेन्टम कतिखेर आउने, जब यो भल्युम बुलिस क्यान्डल र यो जुन ब्रेक हुन जान्छ अनि हामीले बल्ल, नत्र यो मार्केट अझ पनि आरएसआई नि यस्तै यही ट्रेन्ड लाइनमा फर्केर तलतिर आउँछ अनि यो यहाँतिर यहाँसम्म 1040सम्म सपोर्ट जोनसम्म पुग्न जान्छ भनेर बुझ्न सक्छौँ होइन। यही थियो हाम्रो 5 मेन स्टक्स। भनेपछि पिआरओएफएलको मैले भिडियो लगाइसकेको छु, मैले पिआरओएफएलको एनालाइसिस गरिसकेको छु होइन। हेर्नु भएको छैन भने गएर आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, नत्र लिङ्क डिस्क्रिप्सनमा पनि म हालिदिन्छु। त्यसै गरी एनटिसीको नि भिडियो लगाइसकेको छु होइन। आजको खासै केही थिएन होइन एनालाइसिस गर्ने तपाईँहरूले भन्नुभएको। त्यसपछि आजको न्युज हेर्दाखेरि हाम्रो न्युजमा त्यस्तो खासै केही देखेन पोजिटिभ सेन्टिमेन्ट जसले इम्प्याक्ट पारोस् भनेर मार्केटमा होइन। हस् त हाम्रो आजको एनालाइसिस यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।